हेलो गाइज, गुड मर्निङ, नमस्ते, कोन्निचिवा, ओहायो गोजाइमासु। गाइज, म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला हैन। र गाइज, आजको भिडियोको कन्सेप्ट भन्नुपर्दा एसएसडब्ल्यू भिजा जापान सम्बन्धी छ हैन। यो चाहिँ एसएसडब्ल्यू भिजामा चाहिँ मैले धेरैवटा भिडियोहरू बनाइसकेको छु। सेलरी कति हुन्छ, एसएसडब्ल्यू भिजा जापानको कति वर्षको भिजा हुन्छ, के के भिजामा आउन पाइन्छ भनेर भनिसकेको छु थोरै थोरै हैन। धेरै त बनाएको छुइनँ, एक दुईवटा भिडियोहरू बनाएको छु। राम्रै साथ सपोर्ट आएको छ, कमेन्ट राम्रै आएको छ, भ्युज पनि राम्रै आएको छ गाइज। र त्योभन्दा अगाडि चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, सेयर गर्नु, सपोर्ट गर्नु है गाइज। अनि भिडियो चाहिँ पुरा हेर्नु ल गाइज। आजको भिडियो चाहिँ मैले त्यो मेरो कमाइ, मेरो त्यो मन्थली कमाइको भिडियोहरू बनाएको थिएँ। त्यो कमाइको पछाडि लुकेको मेरो काम चाहिँ के रहेछ भन्ने कुराहरू म देखाउँछु ल गाइज। सिधै भिडियो अन्तिमसम्म हेर्नु होला है त। गाइज, यो चाहिँ मेरो कम्पनी हो, मैले काम गर्ने ठाउँ हो हैन। यो कम्पनीभित्र, यो हाउसहरूभित्र नै काम गर्ने भित्रको काम हो, क्रप फार्मिङ हो मेरो काम चाहिँ। योभन्दा अगाडि चाहिँ म अझै मन लोभ्याउने, मनलाई आँखालाई आनन्द दिने, शान्त खुसी दिने, आँखाको विष मार्ने भनौँ न हैन। यो वरिपरि देखिएको छ नि यो रुखहरू यस्तो दामी छ क्या है। म बिहान बिहान उठेर आँखालाई आनन्द दिने गर्छु हैन, आँखाको आनन्द हुन्छ हैन। यो रुखहरू यस्तो दामी छ हैन, वरिपरि यो रुखहरू चाहिँ मलाई पनि यो रुखहरू जस्तै प्रकृतिसँग एकदमै प्रेम छ। प्रकृति, किनकि प्रकृति भनेको चाहिँ सबैको लागि हो। प्रकृतिले कसैलाई भेदभाव गर्दैन। यो रुखले अक्सिजन दिन्छ नि, यसलाई चाहिँ धेरै, उसलाई चाहिँ कम भन्ने हुँदैन, सबैलाई बराबर दिन्छ हैन। त्यही भएर हामी किराँतीहरू चाहिँ भन्छ नि प्रकृति पुजारी, प्रकृतिकै then हो सारा कुरा यो ब्रह्माण्डको जस्तो लाग्छ हो। म त्यो कुरालाई विश्वास गर्छु, स्वीकार्छु र त्यसरी नै आफ्नो जीवन बिताइरहेको छ हाम्रो पुर्खादेखि अहिलेसम्म हैन। यो वरिपरि देखिएको सल्लाहको रुख छ, धेरै चाहिँ यहाँ साकुराको रुख छ हैन। साकुरा चाहिँ जापानको राष्ट्रिय फुल हो। मैले सुनेअनुसार साकुरा चाहिँ नेपालमै थियो अरे पहिला, नेपालमा, तर मैले त्यस्तो देखेको छुइनँ, अलिअलि होला। नेपालको राजाले चाहिँ जापानको राजालाई गिफ्ट दिएको अरे, अनि जापानले चाहिँ यही कुरालाई राष्ट्रिय फुल बनाएर यस्तो सुन्दर फुल छ कि यो, तर हामीले चिन्न नसकेको साकुरा हैन, जापानमा आएर मैले राम्रो देखेको छु। यो चाहिँ वर्षमा एक सिजन मात्रै फुल्छ, त्यो पनि एक हप्ता जति फुल्छ अनि हराएर जान्छ। यस्तो दामी देख्छ हैन। ओके गाइस, अब म यही छ मेरो काम हैन। मैले अब बाँकी भिडियो यो कामको विषयमा भन्ने छु है त। हेलो गाइस, आज यो भिडियो चाहिँ मैले आजको डेट भन्नुपर्दा 2024 7 महिना 16 तारिक बनाउँदैछु। नेपाली डेट अनुसार 2081 श्रावण 1-2 गते कति जस्तो लाग्छ, ठ्याक्कै मलाई थाहा भएन हैन। तर म आएको चाहिँ गाइस ठ्याक्कै 11 महिना भएको छ, यो पनि जानकारी गराउँछु। गाइस, मैले यो जुन भिडियोमा देखाइरहेको छु नि, यो नै हो मैले काम गर्ने कम्पनी हो हैन। यस्तो छ, म अझ तलदेखि राम्रो देखाउँछु। हाम्रो खोर्सानीहरू पनि रोपेको छ गाइस यहाँ चाहिँ। मैले गर्ने काम सर एकचोटि भन्छु ल गाइस, भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् होला। गाइस, यो चाहिँ हामीले म आएको चाहिँ क्रप फार्मिङमा हो। क्रप फार्मिङमा पनि भित्रको काममा आएर सजिलो भयो, बाहिर आएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो। मैले अस्ति पनि भिडियो बनाएको थिएँ कि बाहिर आयो भने जापानमा चाहिँ लास्टै गर्मीमा यति धेरै गर्मी हुन्छ कि यति एसी बिना सकिँदैन भित्र बस्न हैन। अनि बाहिर जाडो महिनामा चाहिँ यति धेरै हिउँ पर्छ, हिउँ यति हिउँ कहिले नेपालमा त म हिउँ परेको पहाडमा जन्मेको हैन, हिउँ परेको थिएन, यति धेरै जाडो हुन्छ हैन।
गाइस। त्यही भएर म चाहिँ जस लक्किली भित्रको काममा परेँ। भित्रको काम भन्दा पनि यो हाउसहरू, यहाँ चाहिँ जम्मा हाउसहरू 16वटा हाउसहरू छ होइन। 16वटा हाउसभित्र चाहिँ के छ भन्नुहुन्छ भने, के काम हो भने च्याउ हो क्या, मुसरुम, जापानिजमा सिटाके भन्छ। त्यो हाउसभित्र चाहिँ हामीले च्याउ टिप्छौँ। सुरुमा एउटा च्याउ फल्ने एउटा किन्चो ठुटा हुन्छ, त्यसलाई हाल्ने होइन। त्यो हालेपछि त्यसलाई नै टेम्परेचर मिलाएर, यो एसी हो, यही टेम्परेचर मिलाएर त्यसलाई फलाउने। त्यो एउटा किन्चोमा चाहिँ हालेको 4-5 दिनभित्रमा त्यो चाहिँ सानो सानो बेबीहरू आउँदै अलिक ठुलो ठुलो एबिसिडी च्याउहरू फल्छ होइन। त्यसलाई नै छुट्याएर टिप्ने काम हो होइन। यो टिपिसकेपछि गाइस, यो 16वटा भित्रमा सबैमा च्याउ छ, अहिले पनि साथीहरू टिपिरहेछ। मेरो चाहिँ अब भिडियो बनाउँदैछु, किन कसो हो भन्ने कुराहरू म बिस्तारै खुलाउँछु। म चाहिँ अहिले काम तत्काल गरेको छुइनँ गाइस, नेपाल फर्किने सोचमा छु। यो 16वटा हाउसभित्र च्याउ फलाउने, त्यो च्याउलाई फलाएर टिपिसकेपछि हामीले त्यो च्याउलाई चाहिँ त्यो ठुलो बिल्डिङ छ नि, म जुम गरेर देखाउँछु गाइस, जुम नहुने किन जुम भएन। त्यो ठुलो बिल्डिङ छ, त्यो ठुलो बिल्डिङमा चाहिँ त्यो प्याकिङ रुम हो। त्यो च्याउलाई चाहिँ थरी थरीका प्याकिङ गरेर हामीले एहाची हुन्छ। एहाची भनेको चाहिँ एउटा तोरे हुन्छ, एउटा तोरे भनेको एउटा भनौँ न च्याउलाई राख्ने प्याकिङ गर्ने एउटा वस्तु। त्यहाँ चाहिँ एहाची भनेको चाहिँ ए खालको च्याउलाई, च्याउ पनि क्याटेगोरी क्याटेगोरीको हुन्छ होइन। त्यो च्याउलाई चाहिँ 8वटा हाल्ने, ए रोकु भनेको 4वटा हाल्ने, बी एबिसिडी, च्याउको नाम एबिसिडी डी हुन्छ। अनि एउटा के हुन्छ भने तोकुदाई भनेको ठुलो ठुलो च्याउ हुन्छ, त्यो चाहिँ सेप नमिलेको ठुलो ठुलो हुन्छ होइन। धेरै चाहिँ डी च्याउ हुन्छ, एबिसिडी। त्यो च्याउहरूलाई नै थरी थरी प्याकिङ गरेर हामीले जुनबी तयारी गरेर मान्छे कता कता विभिन्न सहर, जापानको विभिन्न सहरहरूमा बेच्न लान्छन्। गाडीमा लाने काम चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ प्याकिङ र त्यहाँ यहाँ सिउखाको भन्छ यो च्याउ टिप्ने, च्याउको यताउति काम गर्नेलाई, अनि प्याकिङ पाकिङको भन्छ, प्याकिङ गर्ने होइन गाइस। यति हो मेन काम भनेको यही हो होइन। यही काममै मैले 1.5 लाख, 1 लाख, 2 लाख, 2.5 लाख, 3 लाखसम्म पैसा कमाएँ। काम धेरै गाह्रो चाहिँ छैन। जे होस् जापानिजहरूलाई मेहनत गर्यो, ठगेन, ढाँटेन भने यिनीहरूले पनि धेरै माया गर्छ होइन। यो कम्पनी चाहिँ मेरो जीवनको पहिलो मैले काम गरेको, पैसा कसैको काम गरे बापत, श्रम गरे बापत मैले ज्याला पाएको यही कम्पनी हो, यही काम हो होइन। ठिकै थियो, मैले धेरै कुराहरू सिकेँ। एक एक समयको महत्त्व हुन्छ यहाँ चाहिँ। यो लगायत काम चाहिँ कहिलेकाहीँ कस्तो हुन्थ्यो भने यहाँ छ नि, यहाँ तल यो वरिपरि यो सानो सानो अहिले त यो उहरू छ चट, यहाँ ठुलो ठुलो घाँसहरू हुन्छ, त्यो घाँस काट्ने अनि यो नाली सफा गर्ने काम पनि गरियो, अनि माथि गाडी धुने काम पनि गरियो। त्यति मात्रै नभएर यो स्विमिङ पुल हो गाइज होइन। स्विमिङ पुललाई पानी सफा गरियो, त्यहाँ बेला बेला हिलोहरू हुन्छ, त्यो हिलोलाई बगाइदिने, सफा गर्ने। त्यही पानीले, त्यही पानी मेन, म चाहिँ भन्छु च्याउको मेन औषधि चाहिँ पानी नै हो क्या। पानी चाहिँ बेला बेला लगाइरहनुपर्छ, सुई हाल्नुपर्छ, पानी सुईदेखि पनि पानी हाल्नुपर्छ। पानी हालेपछि यस्तो दामी च्याउ फल्छ होइन है त गाइज। अब यस्तै छ मेरो काम है। बाँकी कुराहरू त कति छुटेको हुनसक्छ। यो कामसँग सम्बन्धित मेरो फिलिङ्स, मेरो अनुभव, मेरो भावना, मेरो सङ्घर्ष, दुःख, पीडा, हाँसो, खुसी सबै कुरा छ होइन। यही कामलाई माया गरेर मैले केही समय पैसा कमाएँ, सिकेँ, जापानिजसँग घोलमिल भएँ, जापानिजहरू कस्तो रहेछ, कस्तो हुँदो रहेछ भन्ने बुझेँ। तपाईँहरू पनि यो चाहिँ मैले काम गर्ने चाहिँ आज तपाईँहरूको धेरैले सोध्नु भएको थियो केमा काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ भनेर। म चाहिँ जापानको फुकुओका सिटी यामागुचीमा मियावाकासी यामागुची भन्ने ठाउँमा कुरिसेन्टो कम्पनीमा त्यो सर्च गर्दा पनि हुन्छ, टक्क देखिन्छ त्यो ठाउँमा काम गरेको। ल गाइज, धेरै कुराहरू भन्नु बाँकी नै छ, पछि आउँछ मेरो आत्मकथामा कामको कुराहरू है त गाइज। ल भिडियो यति नै, म बाँकी भिडियोहरू अझै सोचे सम्झेँ भने बनाउँछु है त।